नमस्कार विद्यार्थी भाइ, तपाईहरुलाई मेरो च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी भाइ। र यदि च्यानल राम्रो लाग्छ भने तपाईहरुले एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै सपोर्ट गरिदिनु होला। म आज तपाईलाई यस विषयमा सिकाउन गइरहेको छु। पार्ट 4 रहेको छ, मुद्रा र विनिमय दर भनेर रहेको छ, करेन्सी एन्ड एक्सचेन्ज रेट भनेको छ, क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार पार्ट 5 रहेको छ, 5 रहेको छ, अभ्यास 4 रहेको छ है। क्वेसन नम्बर तपाईको 9 देखि 10 सम्म सिकाउँछ, 9 र 10 को सिकाउने छु यस भिडियोमा। सुरुदेखि लास्टसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूले जान्ने विद्यार्थीको लागि त यो भिडियो, मेरो भिडियो उपयोगी नहुन सक्छ, तर नजान्ने विद्यार्थीको लागि यो भिडियो चाहिँ एकदमै उपयोगी मैले छ भन्ने मैले आशा लिएको छु। भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा क्वेसन नम्बर 9 को क्वेसनले के भनेको छ त म तपाईहरुलाई भनिदिन गइरहेको छु। भिडियोलाई हेरिदिनु होला। एकजना नेपाली संयुक्त अरब इमिरेट घुम्न गएका थिए। त्यस समयमा उनले 75 इन्चको ब्रान्डेड कम्पनीको टेलिभिजन 10,000 दिराममा किनेछन्। त्यस दिनको विनिमय दर अनुसार संयुक्त अरब इमिरेट दिराम एक बराबर नेपाली रु 34.50 थियो भनेको छ। 20% भन्सार शुल्क र रु 13% भ्याट तिरेर नेपाली ल्याएछन्। उनीहरूका आफन्तीले यसलाई किन्न चाहना गरे नाफा नहुने गरी बेच्दा सो टेलिभिजनलाई कति नेपाली रुपैयाँमा बेच्नु पर्ला पत्ता लगाउनुहोस् भनेको छ है। उनका के आफन्तलेहरूले किन्न चाहेछन्, अब उसलाई नाफा नगरिकन बेच्दाखेरि उसलाई चाहिँ कति पर्ने रहेछ त म तपाईँलाई गरिदिन्छु, हेर्दै जानुहोस् है। यहाँ टिभीको क्रय मूल्य, किनेको मूल्य, क्रय मूल्य, किनेको मूल्यलाई क्रय मूल्य भनिन्छ। कति छ त? रु 10,000 है, 10,000 दिराम छ। अब हाम्रो एक दिराम बराबर कति भनेको छ? दिराम बराबर रु 34.50 नेपाली रुपियाँ भनेको छ। ल हेर्न सक्नुहुन्छ, नेपाली रुपियाँ भनेको छ। अनि त्यस्तै गरेर अब हाम्रो 10,000 दिराम बराबर रु कति छ त? 34.50 इन्टु गर्नुपर्छ 10,000 लेख्नुहोस्, नेपाली रुपियाँ भयो हैन। ल हेर्नुहोस्, अब त्यस्तै गरेर यहाँ मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आउँछ? 34,000, सरी, 3,45,000, सरी, 34,50,000 आउँछ। 34,50,000, 34,50,000 आउँछ है। मल्टिप्लाई गर्न तपाईँले दुईटा, ए, तिनवटा पछि कमाउँछ, त्यहाँदेखि दुईटा पछि कमाउँछ है। ल नेपाली रुपैयाँ, ल हेर्न सक्नुहुन्छ। अब भन्सार, अब फेरि भन्सार दर कति तिरेको छ त उसले? 20%। भन्सार शुल्क लेख्नुहोस्, अब शुल्क मूल्य लेख्नुहोस्। त्यस्तै गरेर is equal to रु 34,50,000 इनको 20% गर्नुहोस्। यति गरेपछि अब तपाईँले के गर्नुहोस् त, यहाँ सल्युसन गर्नुहोस्, सल्भ गर्नुहोस् है। रु 34,50,000 इन्टु 20 अपन 100। अब तपाईँले यहाँ क्यालकुलेट गर्नुहोस्, यसले एउटा जिरो काट्यो, यसले एउटा जिरो काट्यो। अब यहाँ गुणन गर्दा तपाईँको कति आउँछ? रु 69,000 आउँछ, हेर्न सक्नुहुन्छ। भन्सार शुल्क कति गरेर 20% तिरेर उसले कति गरेको छ त तपाईँको यसमा 59,000, 69,000 के त के गरेको रहेछ त, तिरेको रहेछ। अब भ्याट दर सहितको, यसरी भन्सार सहितको मूल्य गर्नुहोस् है। भन्सार सहित मूल्य हो, यो त जोड्नु पर्यो बेला र यसलाई मूल्य is equal to के गर्नुहोस् त, भन्सारसहित टिभीको मूल्य है, भन्सारसहितको टिभीको मूल्य गर्नुहोस् यहाँ यस्तो गर्नुहोस्। अनि त्यस्तै गरेर तपाईँले के गर्नुहोस् भन्दा रु माथि 34,50,000 प्लस रु 69,000 जोड्नुहोस् is equal to रु टोटल कति हुन्छ त तपाईँको 41 लाख 40 सरी 41 1 10 100 हजार 10,000 लाख 4,14,000 आउँछ है। ल हेर्नुहोस् 4,14,000। अब फेरि यसमा पनि अब भन्सार शुल्क त तपाईँको 20%ले तिर्यो होइन। अब फेरि केले के गर्यो त 13% भ्याट तिरेर, 13% भ्याट तिर्यो। अब त्यस्तै गरेर फेरि अब भ्याट दर 13%, भ्याट दर इक्वल टु कति आयो त 13% लाग्यो। 13% लागेपछि अब भ्याट रकम, अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ, 13% गर्नुपर्ने हुन्छ। रु 4,14,000 को 13%। ल हेर्नुहोस्, यति गरेपछि अब हामीले के गर्नुपर्ने हुन्छ त is equal to रु 4,14,000 इन्टु 13 अपन 100 पर्सेन्टलाई हामीले के गर्नुपर्छ त अपन 100ले डिभाइड गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर यहाँ कति आउँछ तपाईँको, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, यसले यसलाई सल्भ गर्दाखेरि कति आउँछ तपाईँको 53,820 आउँछ है। मैले क्यालकुलेटर साइडमा गरिदिएको छु, क्यालकुलेटर गरिदिएर हो र मैले लेखिदिएको छु। हे तपाईँले क्यालकुलेसनमा क्यालकुलेटर गर्न उ गर्नु मल्टिप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब भ्याट सहितको रकम is equal to रु 4,14,000 प्लस रु 53,820 is equal to रु कति भयो त 46,000 सरी 4,67,820 रुपियाँ हुन्छ है टोटल। ल कतिमा त्यसले उ गरेको रहेछ त, बेच्दो बेचेको रहेछ त नाफा नगरिकन। त्यसैले देयरफोर त्यसैले नाफा नहुने गरी बेच्दा उक्त टिभीको मूल्य रु कति पर्ने रहेछ त 46,07,820, 46,07,820 रुपियाँ पर्दछ। ल यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरू, 9 को क भइयो। अब त्यस्तै गरेर 9 को ख रहेको छ, 9 को ख पनि गरिदिन्छु, क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, क्वेसन नम्बर 9 को खले के भनेको छ भने कुनै सामानलाई भारतीय रुपैयाँ 21,000मा बेच्दा 20% नाफा हुन्छ। सोही सामानलाई 25% नाफा गर्न कति नेपाली रुपैयाँमा बेच्न सकिन्छ भनेको छ। म तपाईँलाई गरिदिन्छु। यहाँ हाम्रो सामानको मूल्य कति दिएको छ त, सामानको हाम्रो बेचेको मूल्य भनिसकेपछि विक्रय मूल्य एसपी बराबर 21,600 रहेको छ हैन, 21,600 भारु। ल हेर्नुहोस्, भारु रहेको छ। हामीलाई नाफा प्रतिशत बराबर हामीलाई 20% दिएको छ। अनि सामानको क्रय मूल्यको हामीले के गर्नुपर्ने हुन्छ, यहाँ सूत्र लाउनु पर्ने हुन्छ। सामानको क्रय मूल्य, किनेको मूल्य, क्रय मूल्य हामीले निकाल्नु पर्ने हुन्छ। सिपी is equal to 100 plus SP upon 100 plus P प्रतिशत। यो चाहिँ हामीले सिपीको सूत्र लाउनु पर्ने हुन्छ। सिपी निकाल्नका लागि हामीलाई विक्रय मूल्य र नाफा प्रतिशत दिएको खण्डमा हामीले चाहिँ यो सूत्र लगाउन सकिन्छ। अनि त्यस्तै गरेर is equal to 100 जस्ताको तसै राख्नुहोस् प्लस एसपी भनेको 21,600 दिएको छ, अनि अपन 100 जस्ताको तसै राख्नुहोस् प्लस पी भनेको हाम्रो 20 दिएको छ, 20% दिएको छ, त्यसलाई नै सार्नुहोस् है। अनि त्यस्तै गरेर यहाँ सल्भ गर्नुहोस्। यहाँ कति भयो त तपाईँको 21,000 मा यो 100 जोड्दाखेरि तपाईँको 21,000, सरी तपाईँको टोटल आउँछ 21,60,000 अपन यहाँ इन्टु रहेछ है, सरी यहाँ इन्टु रहेछ, इन्टु है, इन्टु यहाँ इन्टु रहेछ, तल प्लस रहेछ है, यहाँ इन्टु रहेछ है, सरी यहाँ इन्टु रहेछ, मैले प्लस लेखेको छु है, त्यसको लागि सरी है, इन्टु हो है, किनभने हाम्रो 21,60,000 निकाल्नु पर्ने हुन्छ। यहाँ 120 भयो, is equal to यहाँ कति आउँछ त तपाईँको 1800, 18,000 भारु। कति आयो त तपाईँको 18,000 भारु आयो हैन। 18,000 भारु आएपछि अब हाम्रो देयरफोर क्रय मूल्य सिपी बराबर हाम्रो कति आयो त 18,000 भारु। ल हेर्नुहोस्, अब नाफा प्रतिशत पी, अब नाफा प्रतिशत गर्नुहोस्। अब नाफा प्रतिशत पी बराबर हामीलाई कति दिएको छ त तपाईँको 25% नाफा गरेर बेच्ने भनेको छ। अब 25% नाफा गरेर बेच्दाखेरि अब हामीले एसपीको सूत्र लाउनुहोस्। तपाईँले सामानको एसपीको सूत्र लाउँदाखेरि CP plus CP plus sorry इनको कति 25% is equal to हामीलाई एसपी दिएको छ, एसपी दिएको छ, माथि दिएको छ, एसपी पनि दिएको छ सन्ता, एसपी त हामीले माथि दिएको छ भनेपछि यसमा एसपी दिएको छैन नि त, यसमा एसपी नदिएको हुन्छ भने हामीले एसपी निकाल्नु पर्ने हुन्छ। त माथिको एसपीलाई हामीले राख्नु हुँदैन है फेरि। अनि सिपी भनिसकेपछि 18,000 प्लस 18,000 इन्टु 25 अपन 100, प्रतिशतलाई अङ्कमा लगाउँदा जहिले पनि हामीले 100ले डिभाइड गर्ने गरिन्छ। अब यहाँ कति हुन्छ तपाईँको 18,000 प्लस यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, अब यहाँ मल्टिप्लाई गर्दा तपाईँको कति भयो त 4500 भयो। Is equal to यहाँ टोटल कति आउँछ त 22,500 भारु, 22,500 भारु आयो। अब त्यस्तै गरेर अब हाम्रो एक भारु बराबर कति रुपियाँ छ त नेपाली रु 1.60 छ, 1.60 छ है। हामीले यतिमा चाहिँ हामीले के गर्न सकिन्छ त हामीले साट्न सकिन्छ। ल हेर्नुहोस्, त्यस्तै गरेर अब एसपी सामानको विक्रय मूल्य एसपी बराबर 22,500 इन्टु अब हामीले के गर्नुपर्ने हुन्छ ल हेर्नुहोस्। अब त्यस्तै गरेर अब इन्टु भारु पैसा कसरी छ त 1.60 छ। अब यसलाई मल्टिप्लाई गरेपछि कति आउँछ त हाम्रो रु 36,000। के रहेछ त यसको देयरफोर 25% नाफा गर्न रु 36,000 नेपाली रुपियाँमा बेच्नु पर्दछ। यति नै के भयो त्यसको एन्सर भयो। ल हेर्नुहोस् भित्र भनेर यो चाहिँ भ्याइयो है। अब त्यस्तै गरेर क्वेसन नम्बर 10 को रहेको छ। 10 को कले के भनेको छ म गरिदिन्छु, हेर्दै जानुहोस्। ल हेर्नुहोस्, मैले क्वेसन सारिदिएको छु, हजुरले पनि क्वेसन सार्नु होला। 10 को कले के भनेको छ भने एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्दछन्। घरायसी कामको सिलसिलामा उनी नेपाल आएका थिए। अब उता फर्किँदा नेपालबाट 500वटा पस्मिनाको सल लाने विचार गरे। प्रत्येकको रु 3500 को दरले पस्मिनाका सल किने। उनले निर्यात कर 5% तिरे, 5% तिरी अस्ट्रेलिया पुर्याए। त्यहाँको विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर कति तिरे त 30 ढुवानी खर्च तिरे। 30 डलर उनले के गरे त आफू बस्ने ठाउँमा लानलाई तिरे। एउटा पस्मिना सललाई अस्ट्रेलिया डलर 80को दरले बेच्दा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेको छ। एक अस्ट्रेलियन डलर बराबर रु 88.50 पैसा दिएको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ अब म तपाईँलाई गरिदिन गइहालेँ यहाँ। अब हामीले सुरुमा त के गर्नुपर्ने हुन्छ, एकवटा नेपाली पस्मिना सलको मूल्य बराबर रु कति छ त 3500। एउटाको कति छ त हाम्रो 3500मा किनेको, एउटालाई 3500 रुपियाँ परेको छ भनिसकेपछि अब 500वटा नेपाली पस्मिना सलको मूल्य बराबर रु 3500 इन्टु 500 गर्नुहोस्, is equal to कति आउँछ तपाईँको रु 17,50,000 आउँछ। हेर्न सक्नुहुन्छ। अब उनले 5% के भनेको छन्, कर निर्यात गरेर भनेको छन्। 5% निर्यात कर सहितको 500वटा नेपाली पस्मिना सलको क्रय मूल्य बराबर सिपी है बराबर रु 17,50,000 प्लस 17,50,000 को 5% लगाउन सक्नुहुन्छ। अब त्यस्तै गरेर अब यसलाई चाहिँ जोड्ने घटाउने गरेर गर्नुहोस्। 17,50,000 प्लस 17,50,000 इन्टु 5 अपन 100 गर्नुहोस्। यो दुईटाले जिरोले यो दुईटाले जिरोलाई काटो, is equal to रु 17,50,000 प्लस यहाँ कति हुन्छ 87,500 हुन्छ मल्टिप्लाई गर्दाखेरि, is equal to रु कति आयो तपाईँको 18,37,500। 18,37,500 के भयो त 5% कर सहितको पैसा उनीहरूले के त तिरे। ल अब त्यस्तै गरेर तपाईँहरूले के गर्नुहोस् भनिसकेपछि अब एक अस्ट्रेलियन डलर बराबर रु 88.50 हाम्रो के छ त माथि दिएको छ। अनि त्यस्तै गरेर फेरि हामीले निकाल्नु पर्ने छ 80 Australian dollar is equal to रु 88.50 इन्टु 80 गर्नुहोस्। यहाँ कति आउँछ त रु 7,080 रुपियाँ तिरेर के गरेको छ त्यसले त बेच्यो रहेछ एउटालाई। त्यसले कति यहाँ बेच्यो त किन्दाखेरि तपाईँको 3500मा किन्यो हो पस्मिना, अनि बेच्दाखेरि फेरि कति यहाँ बेच्यो त अस्ट्रेलियन डलर 80 भनिसकेपछि 7,080 यहाँ बेचेको रहेछ। अनि त्यस्तै गरेर फेरि एक वटा पस्मिना अब 500वटाको निकाल्ने सलको विक्रय मूल्य टोटल कति यहाँ बेच्यो त 500लाई, त्यसले is equal to रु 7,080 गर्नुहोस्। अनि एउटालाई त्यति यहाँ बेच्यो भनिसकेपछि अब 500 वटालाई त्यसले कति यहाँ बेच्यो त पस्मिना सलको विक्रय मूल्य is equal to रु 7,080 इन्टु 500 गर्नुहोस्। यति गरिसकेपछि तपाईँको कति भयो त रु 3 लाख सरी 35 लाख कति आयो 40,000, 35,40,000 आयो होइन। ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब फेरि के गर्नुहोस् भनिसकेपछि अब हामीले यहाँ गर्नुहोस्, यहाँ विक्रय मूल्य भन्दा के छ त यहाँ विक्रय मूल्य के छ त धेरै छ, क्रय मूल्य भन्दा यसको के भयो त विक्रय मूल्य धेरै भयो होइन। क्रय मूल्य ल भएकोले हामीले सूत्र के लाउँछ त नाफा हुन्छ लेख्नुहोस्। यो धेरै भयो भने तपाईँको के हुन्छ त नाफाको सूत्र लाग्छ, अनि क्रय मूल्य धेरै भयो भने त हाम्रो नोक्सानको सूत्र लाग्छ। अब नाफा रकम गर्नुहोस्, नाफा रकम निकाल्नुहोस् पहिला। नाफा रकम निकालेपछि बल्ल नाफा प्रतिशत निकाल्नु पर्ने हुन्छ। बिमु विक्रय मूल्य माइनस क्रय मूल्य, ल हेर्नुहोस् is equal to अब यहाँ रु 35,40,000 माइनस रु माथि कति आएको छ त 18,40,000 155 आएको छ। Is equal to रु कति निक्ल्यो त टोटल तपाईँको 16,99,845 रुपियाँ चाहिँ हाम्रो निक्ल्यो है। ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब फेरि हामीले अब नाफा प्रतिशतको सूत्र लगाएर अब कति प्रतिशत नाफा पर्यो त त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। म तपाईँ गरिदिन्छु, हेर्दै जानुहोस् है। ल अब हामीले नाफा प्रतिशत अब हामीलाई थाहा छ, गर्नुहोस्, हामीलाई थाहा छ, के थाहा छ त? नाफा प्रतिशत is equal to नाफा रकम अपन क्रय मूल्य इन्टु 100। ल हेर्नुहोस्, इन्टु 100% is equal to 100 गरिनु भयो, 100 गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब यहाँ कति गर्नु त तपाईँले, अब हाम्रो कति आयो त तपाईँको नाफा रकम 16,99,845 अपन कति छ त हाम्रो क्रय मूल्य 18,40,155 रुपियाँ छ, इन्टु 100 गर्नुहोस् is equal to अब यहाँ कति हुन्छ तपाईँको, यहाँ गुणन गर्दाखेरि तपाईँको यहाँ दुईवटा जिरो थप्ने अनि अपन तपाईँको 18,40,155। अब यहाँ डिभाइड गर्दा तपाईँको कति आउँछ 92.37% आउँछ है। यति नै के भयो त्यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ कति फाइदा भएछ त त्यसलाई 92% फाइदा भएछ है साथीहरू। गम्मे कति फाइदा भयो त ठ्याक्कै आधीभन्दा पनि डबल फाइदा भयो उसलाई है। ल हेर्नुहोस्, यसरी चाहिँ निकाल्नु पर्ने हुन्छ। अब त्यस्तै गरेर लास्ट क्वेसन रहेको छ, क्वेसन नम्बर ख को रहेको छ 10 को ख। अब म 10 को ख गरिदिन्छु, हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, क्वेसन नम्बर 10 को खले के भनेको छ भने नेपाल वायु सेवा निगमबाट काठमाडौँदेखि ब्याङ्कको हवाई टिकट रु 28,000 पर्छ। फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा 86,000 थाई बाट पर्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस् भनेको छ। थाई बाट दिएको छ, एक थाई बाट बराबर हामीलाई नेपाली 3.50 रुपियाँ पर्ने रहेछ नेपाली। अब म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ एकदम स्टेप बाई स्टेप हेर्नु होला है। यहाँ विनिमय दर अनुसार हामीलाई एक थाई बाट बराबर नेपाली रुपियाँ रु 3.50 पर्ने रहेछ है, 3.50 पर्ने रहेछ। काठमाडौँबाट अब हामीले सुरुमा के भनेको छ, काठमाडौँबाट भनेको छ, काठमाडौँबाट टिकटको मूल्य is equal to रु 28,000 पर्छ भनेको छ। अब हाम्रो थाई बाटबाट है, थाइल्यान्डबाट टिकटको मूल्य रुमा छैन है, यसको चाहिँ कतिमा छ, 886,000 थाई बाटमा छ पर्छ भनेको छ। अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ भने एक थाई बाट बराबर हामीलाई थाई बाट बराबर हामीलाई कति दिएको छ, अब कुन ठाउँबाट सस्तो पर्छ अब म तपाईँलाई निकालेर देखाइदिन्छु है। ल हेर्नुहोस्, रु कति भनेको छ, 3.50 भनेको छ। अब हामीलाई एक थाई बाट बराबर त्यति भनेको छ भनिसकेपछि अब हामीलाई 86,000 8600 सय भनेको छैन, 8600 भनेको छ कि हजार भनेको छ, 8600 भनेको रहेछ है। सरी, यहाँ म हजार लेखेको छु है, यहाँ 8600 भनेको रहेछ, ठिकै छ। अनि 8600 थाई बाट बराबर रु 3.50 इन्टु 8600 गरेपछि हामीलाई नेपाली रुपियाँमा आउँछ है। यहाँ कति आउँछ त टोटल तपाईँको रु 30,100 आउँछ, 30,100 आउँछ। क्यालकुलेट गर्नु होला तपाईँहरूले। अनि हामीलाई कहाँबाट सस्तो पर्यो त तपाईँको नेपाली रुपियाँ हाम्रो कति भनेको छ 28,000 पर्यो। अनि थाई बाट 8600लाई नेपाली रुपियाँ कन्भर्ट गर्दाखेरि कति भयो त हाम्रो 30,000। भनेपछि चाहिँ हाम्रो कहाँबाट गर्नु फाइदा भयो त तपाईँको थाइल्यान्डबाट थाइल्यान्डबाट भन्दा नेपालबाट के त काठमाडौँबाट टिकट बुकिङ गर्दा टिकटको मूल्य कति पर्ने रहेछ त? सस्तो पर्ने रहेछ, पर्छ। ल हेर्नुहोस्, अब फरक, टिकटको मूल्यको फरक, टिकट मूल्यको फरक निकाल्नुहोस्, त्यसपछि प्रतिशतमा निकाल्नुहोस्, भइहाल्छ है। कति भयो त? इजिकल टु रु 30,100 माइनस रु 28,000 इजिकल टु रु कति हजार आयो त? 2100 रुपियाँ के आयो त? बढी पर्ने रहेछ थाईबाटबाट गराउँदाखेरि टिकट बुकिङ है नेपालको लागि। ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब फरक दर निकाल्नु पर्ने हुन्छ। इजिकल टु कति गर्नुहोस् त? 2100 अपन 30,100 गर्नुहोस् इन्टु 100 गर्नुहोस्, इजिकल टु गर्दाखेरि कति हुन्छ त तपाईँको 21 पछि यहाँ दुईवटा जिरो गर्नुहोस्, गुणन गर्दाखेरि यहाँ कति भयो त? 30,100। अब यहाँ डिभाइड गर्दाखेरि कति आउँछ तपाईँको? 6.97% आउँछ। यति नै के भयो त एन्सर। कति प्रतिशत फरक पर्ने रहेछ त तपाईँको? 6.97 को प्रतिशतले के फरक पर्ने रहेछ। अब हामीलाई काठमाडौँबाट टिकट बुकिङ, थाईभाटबाट टिकट बुकिङ गराउनुभन्दा हामीलाई काठमाडौँबाट टिकट बुकिङ गराउँदा के भयो त? सस्तो पर्ने रहेछ। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूलाई यति नै सिकाउन गएँ। फेरि नेक्स्ट भिडियोमा तपाईँलाई मैले पार्ट अर्को गराएर मैले 11 नम्बरको छ, 11 नम्बरको क ख ग सम्म छ, म त्यो राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी भाइ बहिनीहरू। हस्त धन्यवाद। आजलाई यति नै सिकाउन चाहेँ। हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म अहिलेलाई चाहिँ छुटिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।